लुका 12:35 देखि 40 सम्म दुई खण्ड म पढिदिन्छु। तिमीहरूको आफ्नो कम्मर कस, तिमीहरूको बत्ती बालिराख। विश्वासमा जीवित रहनु के हो त? बत्ती बालिराख्नु। विश्वासमा जीवित भनेको मर्नुको कुरा होइन यो। विश्वासमा जीवित, विश्वासमा एकदमै भाइब्रेन्ट भन्नु खोजेको। अनि तिमीहरू ती मानिसहरू जस्ता हौ जसले आफ्नो मालिक विवाहको भोजबाट फर्की आएर ढकढक्याउँदा तिनको निम्ति झट्टै ढोका खोलिदिन्छन्। ती नोकरहरू धन्यका हुन् जसका मालिक घर आउँदा तिनीहरूलाई जागिरहेको भेटाउनेछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले आफ्नो पटुका कसेर तिनीहरूलाई खान बसाउनेछन् र आएर तिनीहरूको सेवा गर्नेछ। यदि तिमी मध्यरात वा त्यसभन्दा अझ ढिलो आउँदा पनि नोकरहरूलाई जागै भेटाए भने तिनीहरू धन्यका हुन्। तर यो जान कि चोर कुन बेला आउँछ भनेर घरको मालिकले जानेको भए तिनी जागा बस्ने थिए, चोरलाई घर फोरेर पस्न दिने थिएनन्। तिमीहरू पनि तयार रहो, किनकि तिमीहरूले नचेताएको बेलामा मानिसको पुत्र आउनेछन्। यो जेनरल विश्वासीहरू, जेनरल क्रिस्चियनहरू जसले येशूको आगमन हेरिरहेको छ, तिनीहरूलाई प्रभु येशूले के भन्नुहुन्छ? तिनीहरू चाहिँ आफ्नो मालिक फर्केर आउँदा ढोका घचघच ढकढकाउँदाखेरि तुरुन्तै खोलिदिने मानिसहरू जस्तो हौ। त्यो कसरी सम्भव छ? आफ्नो मालिक नआइन्जेलसम्म पर्खिराख्ने, नसुत्ने। यो जेनरल क्रिस्चियनहरूलाई, हामी सबै जेनरल क्रिस्चियनहरू हौँ, हामी सबै आम क्रिस्चियनहरू हौँ। हामी सबैलाई थाहा छ हाम्रो प्रभु येशू ख्रीष्ट हामीलाई लिनु आउँदै हुनुहुन्छ। मरिगयौँ भने हामी जमिनमा हाम्रो शरीरले पर्खिनेछ, हाम्रो आत्मा उहाँसँग हुनेछ। तर जीवितै छौँ भने हामी उठाइनेछौँ। हामी त्यो क्षणको लागि पर्खिरहने मानिसहरू हौँ। अनि यो मानिस कस्तो हुनु पर्यो त? यो मानिस चाहिँ हर समय जागा रहनु पर्यो। हेर्नुहोस्, धेरैले ऱ्याप्चरमा उठाइने कुरा हल्का तरिकाले लिन्छ। हालेलुया हालेलुया करते हम उड जाने वाले है, इतना आसान नहीं है, यति सजिलो छैन। किनभने विश्वासमा हामी जागा रहनु पर्यो। हामी शरीरमा सुतेका हौँला, प्राणमा सुतेका हौँला, तर हाम्रो आत्मा जागा हुनु पर्यो, ताकि उहाँ आउनुहुँदा हाम्रो आत्मा उठ्न सक्छ, हाम्रो शरीरले महिमित शरीर धारण गर्न सक्छ। त्यसको लागि हामी जहिले पनि जागा रहनु। जागा रहनु भनेको के हो त? 40 दिने फास्टिङ? नो। 40 दिने प्रार्थना? नो। 3 दिने होइन। बाइबल सिरानीमा लगाएर 24 आवर्स सुत्ने होइन, सङ्गति गरिराख्ने होइन। आत्मामा जागा भनेको जहिले पनि पाप रहित जीवन जिउनु हो, सिद्धतातर्फ लम्किने काम गर्नु हो जागा भनेको। चल्ताए होताइले हुँदैन। हामीले जब जब हामीले गरेको पापप्रति हामी सचेतना पाउँछौँ, चेतनशील हुन्छौँ, तुरुन्तै प्रभु यो मेरो पाप हो, मलाई क्षमा दिनुहोस्। हर समय आफूलाई तयार गरिराख्ने मान्छे चाहिँ के हो त? जागा रहने मानिस हो। अनि यो आम विश्वासीहरू, आम क्रिस्चियनहरू हामी जागा रहन आवश्यक छ हर समय। तर खुसी लाग्छ मलाई यहाँ अगुवाहरू, पास्टरहरू आउनु भएको छ, यहाँहरूलाई र म पनि हामी अगुवाको नाताले प्रभुले अलिक बेग्लै तरिकाले हामीलाई सम्बोधन गर्नुहुन्छ। 43मा या 42मा त्यो विश्वासी र बुद्धिमान भण्डारे को? हेर्नुहोस्, यहाँ अलिकति प्रभुको सम्बोधन गर्ने भाका फेरिएको छ। अगाडि उहाँले त्यो भन्नुहुन्न, त्यो नोकर, त्यो मानिस धन्यको भन्नुहुन्छ। तर यहाँ आएर चाहिँ के भन्नुहुन्छ? विश्वासी र बुद्धिमान भण्डारे को हो? पास्टरहरू, अगुवाहरू, सेवकहरू हो, भण्डारीहरू, परमेश्वरको रहस्यको भण्डारण गर्ने मानिसहरू। तपाईलाई जति परमेश्वरको रहस्य, वचनको अर्थ, आम विश्वासीलाई थाहा छैन। धेरैलाई लाग्छ मैले थियोलोजी गरेँ, धेरै जाने धेरै बुझेँ। होइन, धेरै जाने धेरै बुझ्यो भने ऊबाट प्रभुले धेरै पनि डिमान्ड गर्नुहुन्छ, धेरै जान्नेलाई धेरै डिमान्ड गर्नुहुन्छ उहाँले। वास्तवमा मैले अगाडि नामको अगाडि डक्टर लेख्न पाएँ, म एमडी गरेँ जाने, मेरो अगाडि नामको अगाडि त पास्टर आयो, मेरो नामको त रेभरेन्डको अभिषेक पनि आयो। अहिले जमाना आएछ प्रेरितको अभिषेक लिने पनि जमाना आएछ। त्यो मक्ख पर्ने कुरा होइन, जिम्मेवारी बोध गर्ने समय हो यो। जति जति हेर्नुहोस्, मैले आफ्नो घमण्ड गरेको होइन। म यो हप्ताभरि 2 महिनाको लागि आएको छु। 2 महिनामा गएको हप्तामा त मेरो छुट्टी थियो। अब यहाँदेखि जान्छु, बाइबल स्कुल सुरु हुन्छ, बाइबल स्कुल सक्छ। पूर्व नेपाल हामी 15-16 दिनसम्म त्यतै हुन्छौँ, विभिन्न कन्फरेन्सहरू हुन्छ। हेर्नुहोस्, अब यो मैले यो बोल्ने कन्फरेन्स बोल्ने अवसर पाएँ भने म हावातालमा बोल्ने होइन। म बोलेर गएपछि चर्चमा केही वेभ आउँछ, तरङ के आउँछ, त्यो चाहिँ मुख्य कुरा हो। अनि मैले सिकाएर बोलेको कुराले मानिसहरूको प्रतिक्रिया, उनीहरूको जीवनमा कस्तो असर पर्छ, त्यो चाहिँ मुख्य कुरा हो। मेरो बोलेको एक एक कुरा, एक एक वचनको जिम्मेवार म छु। हावातालमा मैले बोल्नु मिल्दैन। बिना प्रमाणको वचनले पुष्टि नगर्ने कुराहरू, पवित्र आत्माले मलाई यसो भन्नुभयो उसो भन्नु भनेर हावातालका कुराहरू मैले भन्नु हुँदैन। एक एक शब्द लेखेको बोलेको कुराहरूको म जिम्मेवार हुन्छु। येशूले भन्नुभएको छ, तिमीहरूको मुखबाट निस्केको एक एक शब्दको तिमीहरूले के गर्नुपर्छ? हिसाब दिनुपर्नेछ। तिमीहरूको शब्दहरू तिम्रो विरुद्धमा गवाही हुनेछ। तपाईँलाई धेरै लाग्छ होला मैले बोले हावा भयो, त्यो के भयो के भयो के भयो के भयो, होइन होइन। इभन विज्ञानले पनि 1994-96 सालमा साउन्ड वेभ, जसलाई क्वार्क्स भन्छ, हरेक साउन्ड वेभले चाहिँ के भन्छ अरे, पछि साउन्ड वेभ भनेको चाहिँ ठोस हो, ग्यास होइन, ठोस। साउन्ड वेभले पदार्थ बन्छ भन्छ। परमेश्वरले साउन्ड वेभले सृष्टि गर्नुभयो। परमेश्वर बोल्नुभयो नि सृष्टि गर्नु हुँदाखेरि तपाईँ र मैले बोलेको शब्दहरू पनि अदृश्य रूपमा जम्मा भएर बसिरहेको छ। यदि हामीले खराब कुरा गऱ्यौँ, खराब बोल्यौँ, पश्चातापले मात्र त्यो मेटाउन सक्छ। त्यो हजारौँ लाखौँ वर्ष भए पनि तपाईँ र मैले बोलेको शब्दहरू नन एक्जिस्टेन्स, अस्तित्वविहीन भएर जाँदैन। परमेश्वरले सबै आर्काइभबाट निकाल्नुहुन्छ। डिके दानियलले के बोलेको थियो? यदि मैले पश्चाताप नगरेको शब्दहरू बोलेको छु भने त्यो मेरो विरुद्ध गवाही हुनेछ। चाहे म सालभर कन्फरेन्समा किन नबोलौँ, सालभर म विभिन्न चर्चमा किन बोलेर किन कति मान्छेलाई चङ्गा किन नगरौँ, मरेको मानिस किन नउठाउँ, त्यो ठुलो कुरा होइन। परमेश्वरको अगाडि पवित्र हुनु भनेको हामीले बोलेको वचनले हाम्रो विरुद्धमा नकारात्मक गवाही होइन, तर हाम्रो निम्ति असल गवाही ल्याउनु चाहिँ हो। त्यस कारणले गर्दा अगुवापन चान्चुने कुरा होइन। मानिसहरू पास्टर हुनुको लागि मण्डली फुटाउँछ, त्योभन्दा दुःख लाग्दो कुरा अरू केही पनि होइन। मण्डली क्लब होइन, संस्था होइन। कति मण्डली फुटाउने हुनुहुन्छ, I am sorry for this, मलाई क्षमा गर्नुहोला। प्रभुले देखाएको कुरा त्यो हो। मण्डली प्रभुको शरीर हो, क्लब होइन, संस्था होइन। संस्था र क्लब मिलेन भने फुटाउन सक्छौँ, तर येशूको शरीर फुटाउन सक्छौँ? सक्दैनौँ। न त सम्प्रदायहरूले। किनभने तपाईँको शरीरलाई झालेमाले आएर चिरेर नुन खोर्सानी लगायो भने कस्तो लाग्छ? स्याबास चिलाएको थियो कनाइदिस् भन्नुहुन्छ। तपाईँले दुईटा कुरा सोच्नुहुन्न, उसको देब्रे गाला दाहिनेमा पुग्ने गरी दिनुहुन्छ होला। प्रभुलाई धन्यवाद होस्, तपाईँले त्यो गरेको भए पनि प्रभुले अहिलेसम्म सहेर बस्नु भएको छ। किन? तपाईँ उहाँको रगतले किन्नु भएको हो, तपाईँ फर्केको बनिएको उहाँ चाहनुहुन्छ। त्यस कारणले उहाँको आगमन डरलाग्दो कुरा हो। किन उहाँ भन्छ विश्वासी र बुद्धिमान भण्डारे, ज्ञानी होइन। बाइबलले भन्छ ज्ञानले घमण्ड आउँछ, नलेज पप्स अप। तर के भन्छ त? फेथफुल, विश्वासी, फेथफुल र We are wise, एकदम बुद्धिमान। हामीलाई बुद्धि छ भने परमेश्वरको डर छ। आज भन्दा दुःखलाग्दो कुरा, पास्टर अगुवाहरू ज्ञानी मात्र भए, बुद्धिमान भएनन्। बुद्धिमान नभएपछि परमेश्वरको डर हरायो। परमेश्वरको डर पास्टरको जीवन, अगुवाको जीवनमा हराएपछि परिवारमा आउँछ, परिवारमा हराएपछि मण्डलीमा आउँछ, अनि मण्डली वो क्रिस्चियन हुन्छ, सम्प्रदाय होइन के सम्झौतावादी चर्च हुन्छ। अनि चर्चले जे पनि पचाउन सक्छ। अनि एकजना व्यक्ति मात्र त्यो देखेर रुन्छ, येशू ख्रीष्ट। हामी त्यो भण्डारीहरू हौँ जसलाई त्यसको मालिकले आफ्नो परिवारलाई निश्चित समयमा तिनीहरूको भागमा पर्ने भोजन दिनलाई खटाउनेछ। पास्टर अगुवाहरू, तपाईँ त्यसै पास्टर अगुवाहरू हुनुभएको होइन। तपाईँको जिम्मामा भएको मानिसलाई जुन तुन खाना होइन, निश्चित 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 तिनीहरूको भागमा पर्ने खाना खुवाउनको लागि हामीलाई राख्नु भएको, मलाई राख्नु भएको, तपाईँलाई राख्नु भएको। चाहे तपाईँको स्थानीय मण्डलीको नाम जेसुकै होस्, त्यो ख्रिस्टको शरीर हो। अनि त्यो दास धन्यको, त्यो पास्टर, त्यो अगुवा धन्यको जसले येशू आउँदा त्यसै गरिरहेको भेटाउनेछ। कसलाई भेटाउँछ? त्यसै गरिरहेको भेटाउनेछ। अनि साँच्चै म तिमीहरूलाई भन्दछु, तिनले त्यसलाई आफ्नो सारा सम्पत्तिमाथि अधिकार दिने, सारा सम्पत्तिमाथि। अलरेडी उहाँले हाम्रो निम्ति घर बनाउनु भएको छ। त्यहाँ हाम्रो सेवकाई, हाम्रो कामले बुट्टा भरिदिनु भएको छ। त्यो सारामाथि अधिकार दिनुहुन्छ उहाँले। अनि उहाँ भन्नुहुन्छ, तर त्यस दासले, त्यस पास्टरले, त्यस अगुवाले आफ्नो मनमा मेरो मालिक आउन ढिलाउनु हुनेछ, मेरो मालिक, मेरो प्रभु, मेरो येशूवा आउन ढिलाउनु हुनेछ भनेर कमारा कमारीहरूलाई पिट्न लाग्यो, विश्वासीहरूलाई सताउन थाल्यो, गाली गर्न थाल्यो, वास्ता गर्न छोड्यो। के हुन्छ? त्यो खान र पिउन मात्न लाग्यो भने, खान र पिउन जाँडक्सी खानु मात्र होइन, मण्डलीको कुराहरू अपचलन गर्न थाल्यो, मण्डलीमा हिसाब दिन छोड्यो। हिब्रू भाषामा पेदुकाई भन्छ। पेदुकाई भनेको एकाउन्टिङ हो। मोसाले उजाड स्थानमा, तपाईँलाई थाहा छ, व्यवस्थाको पुस्तक लेख्न मोसालाई एक महिना मात्र लाग्यो अरे। अनि त्यो चाहिँ पेदुकाई हो। मोसाले सबैले के के ल्यायो, के के ल्यायो, कुलपतिहरूले के के ल्यायो, सबै हिसाब, एक एक हिसाब उसले त्यहाँ लेखेर राखेको छ। त्यो चाहिँ पेदुकाई भन्छ। त्यो ऱ्याप्चरको दिन पेदुकाई पनि हो। यहाँनिर सताउट र खेदो सङ्कट, महा सताउट होइन, महासङ्कट काल सुरु हुँदाखेरि हाम्रो चाहिँ माथि पेदुकाई भइरहेको हुन्छ। हामी सबै येशूको अगाडि उभिनेछौँ। हाम्रो सेवकाईको, हामीले गरेको कामको हिसाब हामीले बुझाउनेछौँ। त्यो डरलाग्दो दिन आउँदैछ। यहाँ हामीले 2 वर्ष रमाइलो मोज मजा गरेर हामीले अनन्तको कुराहरू गुमाउनु हुँदैन। अनन्तको कुराहरू यहाँ के भन्छ? त्यसले आशा नगरेको दिन येशू कहिले आउनुहुन्छ हुन्छ नि, यो गर्नेछु, यसरी सङ्गति गर्नेछु, तपाईँले यो गरौँला त्यो गरौँला भन्दै हुनुहुन्छ होला। तपाईँले मैले नसोचेको दिन उहाँ आउनुहुनेछ, आउनुहुनेछ। त्यसलाई दण्ड दिने, हामीलाई दण्ड दिने हुनेछ। त्यसको दशा अविश्वासीको जस्तो हुनेछ। योभन्दा ठुलो कुरा के छ? मेरो सन्देश त्यही हो यहाँहरूलाई त्यो सन्देश दिन्छु भने म आफै पनि तयार हुनुपर्छ। मेरो छोराछोरीहरू, छोरी त छैन है, बुहारीहरू, श्रीमती सबै तयार हुनुपर्छ। मेरो सन्देश यही हो। हामी ढोकाको सङ्घारमा पुगेका छौँ। ढोकाको सङ्घारमा यीशु घचघच्याउँदै हुनु। धेरै हामीले के गर्छौँ? खालि प्रकाशित वाक्यको 3:20 कसैलाई ग्रहण गराउने बेलामा भन्छौँ। यीशुले भन्नुहुन्छ ढोकामा ढकढक्या आउँछु, कसैले सुनेर आयो भने म खोल्छु। यीशुले अन्य जातिलाई भन्नुभएको होइन, तपाईँ र मैले प्रचार गरेको जस्तो। यीशुले अन्य जातिलाई भन्नुभएको होइन। यीशुले तपाईँ र म जस्तो बाख्रे घिच्रो भएको मान्छेलाई भन्नुभएको। उहाँले विभिन्न, आज कतिको लागि यो ढोका घचघचायो, कतिको लागि ढोका ढकढकायो, विभिन्न सन्देशद्वारा, युट्युबद्वारा, फेसबुकद्वारा, जुमद्वारा, अनि विभिन्न मानिसहरूलाई इन पर्सन उहाँले हृदय घचघटाउनुहुन्छ। यदि मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका आउनेछु।
त्यससँग म खानेछु, सङ्गति गर्नेछु। प्रभुले भन्नुहुन्छ यो लास्ट डेजमा हामी छौँ। हाम्रो गुरुबा गुरुआमाहरू, अगुवाहरू, अगुवाजनहरूलाई मेरो यो परिचयात्मक हो। म भोलिदेखि ऱ्याप्चरको बारेमा विशेष गरी प्रभु येशू परमेश्वर नेचरद्वारा, प्रकृतिद्वारा उहाँ बोल्दै हुनुहुन्छ। प्रभु संसारको विभिन्न व्यवस्थाद्वारा बोल्दै हुनुहुन्छ अनि प्रभु चर्चमा बोल्दै हुनुहुन्छ।